18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सार्वजनिक। 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट सरकारले सार्वजनिक गरेको छ। अर्थमन्त्री वर्षमान पुनले सांसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि उक्त आकारको बजेट ल्याएका छन्। यो चालु आर्थिक वर्षको तुलनामा 6.2 प्रतिशतले धेरै हो। यो संशोधित बजेटभन्दा 21.56 प्रतिशतले धेरै हो। सरकारले चालु बजेट 11 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरेको छ। यो कुल विनियोजनको 61.31% हो। पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड विनियोजन भएको छ। यो कुल बजेटको 18.94% हो। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 18 करोड विनियोजन भएको छ। यो कुल बजेटको 19.74% हो। खर्च बेहोर्ने स्रोततर्फ राजस्वबाट सरकारले 12 खर्ब 60 अर्ब 30 करोड सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस वर्ष राजस्व 12 खर्ब 48 अर्ब 62 करोड सङ्कलनको लक्ष्य राखेको छ। आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब सङ्कलन गर्ने लक्ष्य रहेको छ। वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड जुटाउने अर्थमन्त्री वर्षमान पुनले जानकारी दिनुभएको छ। यस वर्ष सरकारले प्रदेश र स्थानीय तहमा 4 खर्ब 8 अर्ब 27 करोड रुपैयाँ हस्तान्तरण गर्दैछ। अघिल्लो वर्ष 4 खर्ब 8 अर्ब रुपैयाँ हस्तान्तरण गरेको थियो।